अब यसमा के अरे हामीले उनीहरू कसरी जान्छन्, के गर्छन् भन्ने खालको व्यक्तिहरूको कुरामा हामी अहिले त्यति साह्रो धेरै पर नजाउँ डाक्टर साहब।
फेरि तपाईँले हामी भन्नुभयो र कन्फ्युज गराउनु भयो। त्यहाँ त तपाईँहरू त जम्मै केवाइसीको साथीहरू र तपाईँ बाहिरको एक दुईजना मात्रै हुनुहुन्छ, फेरि हामी नै भन्नुभयो। को हामी भनेको? भनेपछि तपाईँ चाहिँ हाम्रो जात जातिमा पनि याक्थुङ लिम्बू जुन सहजीकरणमा छ त्यही लेख्नुपर्छ, पुर्खाको भाषामा पनि याक्थुङ लिम्बू नै भनेर चाहिँ तपाईँको हाम्रो जुन याक्थुङ सहजीकरणको छ त्यही लेख्नुपर्छ र मातृभाषामा पनि हामी याक्थुङ लिम्बू नै लेखेर जाउँ। त्यसो गर्दा स्टेटले चिन्यो नि त, याक्थुङ पनि रहेछन्, लिम्बू पनि रहेछन् भन्ने चिन्यो नि त उसले, होइन? त्यसरी नै जाउँ भनेर जानुपर्छ भन्नुभएको हो।
अब हामी के अरे जात जातिको सन्दर्भमा चाहिँ याक्थुङ लिम्बू हो भन्ने खालको हिसाबले हामी गयौँ भने धेरै फरक पर्दैन, होइन?
हजुर, हजुर। हाम्रो याक्थुङ, होइन, लिम्बू सहजीकरण त तपाईँको त थरगत सहजीकरण त बनिसक्यो। तपाईँले याक्थुङ लिम्बू भन्ने कुरा लाछाप लगाइसक्नुभयो, तर तपाईँ किन हिचकिचाउनुहुन्छ त यसरी? अब तपाईँको यो याक्थुङ लिम्बू थरगत सहजीकरणले ठ्याक्राक्कै तपाईँको यहाँ अब उनीहरूलाई मात्रै देख्यो, होइन? तपाईँ यहाँ कसलाई देखेन? बैरागी काइँलालाई देखेन। हाम्रो याक्थुङहरूको आइकन हो। उहाँले एउटा भोइस मेमो पठाउन सक्नुहुन्थ्यो सकलिटारमा अथवा धरानमा। डाक्टर चैतन्य सुब्बा जानु सक्नुहुन्थ्यो, बालकृष्ण माबोङ जानु सक्नुहुन्थ्यो, दिलेन्द्र कुरुम्बाङ आउनु सक्नुहुन्थ्यो, डाक्टर रमेश इजम पार्टिसिपेट सक्नुहुन्थ्यो, लक्ष्मण मन्याङ्बो भनेको याक्थुङहरूको स्पेसली यही तपाईँले भन्नुभएको एरियाको एउटा आइकन हुन्, उहाँ गर्नु सक्नुहुन्थ्यो। त्यस्तै अब अर्जुन माबोङको त आफ्नै घर आँगनमा भइराखेको छ। यो कस्तो खालको याक्थुङ लिम्बू थरगत सहजीकरण समूह हो जसले केवाइसी मात्रै देख्ने, हामी याक्थुङ पनि जीवित रहेछन् भन्ने कुरा देख्न पाउने भनेको 10 वर्षमा हो। र इन्टरनेसनल, होइन, तपाईँको विभिन्न हाम्रो डोनर एजेन्सीहरू अथवा तपाईँको रिसर्चहरू गर्नेहरू, विभिन्न स्कलरहरू, व्यक्तित्वहरूले, होइन, अब संसारका वर्ल्डको इन्डिजिनस पिपलहरूले यिनीहरू त्यहाँ याक्थुङ भन्ने पनि छन् है भन्ने कुरा देखाउने त तपाईँ हाम्रो जनगणना हो नि त। त्यो कुरामा चाहिँ यहाँ अणुबम फालेर जाने, अनि यतातिर भरे चाहिँ अनि तपाईँहरू चाहिँ लिम्बू, याक्थुङ लिम्बू समुदायको चोलो उठाउँ भनेपछि तपाईँले के साथीहरू चाहिँ, केवाइसीको साथीहरू अबदेखि याक्थुङ लिम्बू नै भनेर यो जनगणनापछि चाहिँ याक्थुङ लिम्बूमै उहाँहरू झुक्नु भएको हो कि सहजीकरणका साथीहरूले चाहिँ यसो फुलबुट्टा मात्रै राख्नु भएको त्यहाँ?
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते, म मारुहाङ खवाङ। सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई हार्दिक स्वागत छ हाम्रो ग्लोबल नेटवर्कमा। आज म हाम्रा तुतु तुम्याङ राम मादेन ज्यूसँग चाहिँ नि यहाँ ग्लोबल नेटवर्कमा उपस्थित भइसकेको छु।
आज हामी चाहिँ खास गरी योभन्दा पहिले पनि एक दुईवटा मैले भिडियोहरू बनाएको थिएँ र उहाँ र मेरो पहिलो भेटमा चाहिँ हामीले भिडियो रेकर्ड गरेको थिएनौँ। इन्फर्मल सिचुएसनमा, इन्फर्मल कन्टेक्स्टमा हामीले कुरा गरेको थियौँ र त्यसले गर्दाखेरि आज चाहिँ हामी बिचमा भएको कुरो के हो र वास्तविक अहिले चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ हामी हाम्रो सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कका साथै हामी याक्थुङ र लिम्बुवानभित्र बसेका हाम्रो सम्पूर्ण लिम्बूहरू र नन लिम्बूहरूको जुन एउटा क्युरियोसिटी छ होला, त्यो क्युरियोसिटीलाई चाहिँ हामी आज क्लियर गर्नुको लागि हामी दुईजना यहाँ उपस्थित भएको छौँ। र अघि मैले इम्प्लाइ गरिसकेको छु, हाम्रो मेन कुरा चाहिँ हाम्रो याक्थुङ लिम्बू समुदायको चोतलुङ उठाउँ अथवा यो हाम्रो चाहिँ अहिले लिम्बू समुदायहरूको चाहिँ यो थरगत समूहको बारेमा र अहिले हुन गइरहेको प्रोग्रामको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। र यो प्रोग्राममा चाहिँ आज म हाम्रा तुतु तुम्याङ राम मादेनज्यूलाई हार्दिक स्वागत गर्दछु यो प्रोग्राममा। सेवारो आदाङबे।
सेवारो हजुर, सेवारो।
लु, अब तपाईँ र हाम्रो चाहिँ अब कुरा चाहिँ अस्ति अलिकति भएको थियो। अब त्यसले कस्तो के खालको चाहिँ अब हाम्रो कम्युनिटीमा चाहिँ अब त्यसले रोल खेल्यो, थाहा छैन। अब तपाईँलाई त्यो पाटाको त्यो थाहा छ, म चाहिँ अलिकति टाढै बसेको हुनाले सोसल मिडियामा मात्रै डिपेन्ड भएर हुँदैन। त्यसले गर्दाखेरि यो तपाईँले चाहिँ यो याक्थुङहरूको त्यो यो सयङ भन्ने एउटा सानो एउटा ग्रुप अथवा त्यो भनेको के हो, हाम्रो अडियन्सहरूलाई क्लियर पारिदिनुहोस् न।
डाक्टर साहब, अब यसमा याक्थुङ लिम्बू थरगत सहजीकरण समूह।
हजुर।
यो भनेको चाहिँ वास्तवमा के हो भने अब अहिले चाहिँ एउटा इन्फर्मल टाइपकै समूह हो भन्ने खालको कुरा बुझौँ यसलाई, होइन? तर यो चाहिँ याक्थुङहरूको, लिम्बूहरूको चाहिँ स्पेसिफिक विषयहरूमा, होइन, याक्थुङ समुदाय सबैलाई, होइन, समेटेर त्यो विषयमा चाहिँ अलिकति काम गरौँ, सङ्गठित रूपमा काम गरौँ भनेर हामीले त्यसलाई चाहिँ त्यो एउटा समूह निर्माण गर्यौँ। त्यो समूह निर्माण गरिसकेपछि त्यो समूहले चाहिँ याक्थुङ थरगतहरूलाई चाहिँ अब चाहिँ समेटेर अहिले के अरे मिटिङहरू, बैठकहरू गर्ने खालको कामहरू हुँदै आयो। त्यसभन्दा पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ याक्थुङ थरगत सहजीकरण समूह, के अरे समूह चाहिँ एउटा निर्माण गर्ने खालको क्रममा चाहिँ यसको अलिकति 3 वर्ष अगाडिदेखिको एउटा अभ्यास छ। त्यो अभ्यास चाहिँ के भयो भन्दाखेरि चाहिँ, होइन, याक्थुङ थरगतहरू अहिले कति छ भन्ने खालको कुरा पनि त्यति साह्रो धेरै क्लियर थिएन। त्यो खालको कुराहरू पनि क्लियर गरौँ र याक्थुङ थरगतहरू क्लियर गरेर त्यो याक्थुङ थरगतहरू सबैलाई हामीले समेटेर हामीले चाहिँ नि याक्थुङहरूको जुन विषयहरू छ, उनीहरूको लागि सम्बोधन गर्नुपर्ने, उनीहरूको लागि उठान गर्नुपर्ने, उनीहरूको लागि त्यसको संरक्षण सम्वर्धन गर्नुपर्ने विषयहरूमा, त्यो विषयहरूमा चाहिँ काम गरौँ भन्ने खालको कुरा हाम्रो जुन दिमागमा आयो, त्यो दिमागमा आइसकेपछि हामीले यो समूह चाहिँ अलिकति केही निर्माण गर्न अगाडि बढायौँ। त्यो गरिसकेपछि थरगतहरूलाई नै बोलाएर हामीले काठमाडौँमा दुई पटक र धरानमा चाहिँ ठुलो थरगतहरूको भेला गठन, के अरे बोलाएर त्यो ठाउँमा चाहिँ हामीले थरगत सहजीकरण समूह भनेरलाई भन्ने खालको कुरालाई चाहिँ औपचारिक रूप दियौँ र त्यो ठाउँमा चाहिँ उसले अवधारणा पारित गरेको छ, थरगतहरू अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा। अनि त्यो अवधारणाको आधारमा चाहिँ अहिले यो तेह्रथुम म्याङलुङको छकलिटार बैठक गर्ने भन्ने खालको हिसाबले हामी अगाडि बढेका हौँ। र त्यसमा स्पेसिफिक हामीहरूको चाहिँ पाँच छवटा जति विषयहरू छ, त्यो विषयहरूमा चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ, त्यसमा हामीले काम गर्न सक्यौँ। थरगतहरू सबै त्यसमा चाहिँ के अरे कन्भिन्स भएर चाहिँ आफ्नो ठाउँमा काम गरे भने गाउँ गाउँ, टोल टोल, नगरपालिका, गाउँपालिका, थुमथुम सबै ठाउँमा त्यो खालको कुराहरू उठ्यो भने यहाँ याक्थुङहरूको चोतलुङ उठ्छ भन्ने खालको कुरा छ। अब त्यो चोतलुङ उठाउने खालको कुरा के हो त भन्ने खालको कुरा गर्दाखेरि चाहिँ जस्तो भूमि अधिकार सम्बन्धीको खालको कुराहरू छ, त्यसमा चाहिँ हामीले चाहिँ ऐतिहासिक मुन्दुमी र ऐतिहासिक मुन्दुमी स्थलहरूको संरक्षण गर्ने, होइन, च्यानको संरक्षण गर्ने, माङ्गेना यकको संरक्षण गर्ने र उनीहरूले उपभोग गर्दै आएको थरगतहरूको आफ्नो स्पेसिफिक टेरिटोरीहरू छ, त्यो ठाउँमा चाहिँ उनीहरूले, के अरे, उनीहरूको चाहिँ वन जङ्गल चरनहरू हुन्छ, त्यो कुराहरू चाहिँ उनीहरूले संरक्षण गर्नु।
त्यति खालको कामहरू भयो भने, होइन, उनीहरूको चोतलुङ उठ्छ भन्ने खालको कुरा हो। र त्यसलाई संरक्षण सम्वर्धन केले गर्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ नि तुम्याङ प्रणाली, पहिले पहिले हाम्रो मान्छेहरूले गाउँ सञ्चालन गर्नको लागि उनीहरूले आफ्नो खालको तुम्याङ प्रणालीबाट उनीहरू जुन चल्थे, उनीहरूले त्यसबाट उनीहरूले चुम्लुङहरू गर्थे, त्यो खालको कुराहरू पनि अलिकति पुनर्स्थापित गरौँ, रिभाइभ गरेर जाउँ, त्यसले त्यसको संरक्षण सम्वर्धन गरोस् भन्ने खालको कुरा छ। र अर्को चाहिँ के छ भने हाम्रो के अरे पूर्वमा जति पनि लिम्बू, याक्थुङ लिम्बू गाउँ बस्तीहरू छ, त्यो ठाउँमा चाहिँ लिम्बूहरूको धेरै बाहुल्य बस्ती भएको ठाउँ हो। त्यो ठाउँमा चाहिँ तपाईँको सबै थरगतहरू मिलेर हामीहरूको के अरे यो जुन मातृभाषा छ, त्यसलाई सरकारी कामकाजको भाषा बनाऊँ, त्यसलाई चाहिँ तपाईँको सबै ठाउँमा यसलाई सञ्चालन के अरे एउटा चलन चल्तीमा ल्याउँ भन्ने खालको हिसाबले उनीहरू सचेत भयो भने सरकारी कामकाजको भाषा बन्न त आजको भोलि पनि हुनसक्छ, होइन? त्यो खालको कुरामा चाहिँ सबैलाई सङ्गठित गरौँ भन्ने खालको हिसाबले हामीले यो खालको कुरा गरिरहेछौँ। अब मुख्यतया आज डाक्टर साहबसँग अब यो जुन हामीले कुराकानी गरिरहेछौँ, अघिल्लो समयमा डाक्टर साहबले जुन यहाँले एक दुईटा के अरे आफ्नो खालको भनाइहरू ग्लोबल नेटवर्क मार्फत पठाउनु भयो र आज तपाईँ हामी जुन छलफल गरिराखेका छौँ, यो छलफलले चाहिँ त्यो सबै खालको कुराहरू क्ल्यारिफाई गर्नको लागि चाहिँ, होइन, एउटा ठुलो मद्दत पुग्छ भन्ने खालको हिसाबले पनि डाक्टर साहबसँग आजको यो बसाइ चाहिँ फलदायी हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
ल, हाम्रो राम मादेन आदङ्बाज्यूलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यो हाम्रो याक्थुङ लाजे अथवा हाम्रो लिम्बुवान, म लिम्बुवान भन्दाखेरि चाहिँ सबै याक्थुङ र नन याक्थुङहरू भनेर चाहिँ इन्टरप्रेट गर्छु। र लिम्बुवान भन्दाखेरि चाहिँ लिम्बू बस्ने, होइन, एउटा देश भन्ने खालको चाहिँ बुझिँदैन भन्ने लाग्छ मलाई। किनभने सिक्किमलाई लिम्बुवान भन्दैन, दार्जिलिङलाई लिम्बुवान भन्दैन, कालिम्पोङलाई लिम्बुवान भन्दैन, भुटानलाई भन्दैन, त्यस्तै आसामलाई भन्दैन। त्यसले गर्दाखेरि लिम्बुवान भन्ने बित्तिकै हामीले एउटा सबै हामी खस आर्यनहरू, अनि त्यहाँदेखि हामी याक्थुङहरू र नन याक्थुङहरू हो। त्यसले गर्दाखेरि चाहिँ यो सबैको एउटा कलेक्टिभ एउटा आइडेन्टिटी बोकेको एउटा चाहिँ स्पेस हो भन्ने खालको चाहिँ मैले बुझेको छु। त्यसले गर्दाखेरि मेरो पनि तपाईँले जुन एउटा चाहिँ अहिले इम्प्लाइ गर्नुभयो, तपाईँले भन्नुभएको छ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई, मेरो पनि त्यही छ। मलाई लिम्बुवान आएको मनपर्छ, होइन, तर हामी के भन्दाखेरि याक्थुङहरू हौँ र हाम्रो एउटा खालको पहिचान हुनुपर्छ भन्ने खालको हो। अब तपाईँलाई मैले एउटा क्रस क्वेसन गरेँ, यो हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूले सायद तपाईँ बोलिरहँदाखेरि तपाईँले हामी हामी भनेर भन्नुभयो। तपाईँले यो हामी भन्दाखेरि हामीले, मैले र ग्लोबल नेटवर्कको अडियन्सले को कसलाई देख्नुपर्छ, ती व्यक्तिहरू को हुन्, त्यो संस्था को हो र को को इन्भल्भ भएको छ, हामी भन्दा के बुझ्नु पर्यो हाम्रो अडियन्सहरूले?
हामी भनेको चाहिँ अब अहिले सिम्पल, अब
हामीले गरेको छौँ भनेर होइन, पर पर याक्थुङ लाजेलाई छाडेर, लिम्बुवानलाई छाडेर हामीले त्यो सोचेका छौँ, त्यसरी हामीले यो कुरा गरेका छौँ भन्नुभयो। त्यो हामी भन्ने चाहिँ भन्दाखेरि के हामीले बुझ्नुपर्छ?
अब हामीले लिटरल्ली चाहिँ अब थरगत सहजीकरण समूहलाई बुझौँ, होइन? र थरगत सहजीकरण समूहले जुन इस्यु बोकेको छ, त्यो इस्यु चाहिँ के अरे याक्थुङ लिम्बूहरूको मुद्दा के अरे इस्यु नै भएको हुनाले, त्यो इस्युसँग सम्बन्धित हामी भएको हुनाले त्यसलाई त्यो इस्युसँग जोडेर हामी भनेर बुझ्नु पर्ला।
भनेपछि ओके, ल, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको क्ल्यारिफिकेसनको लागि। भनेको चाहिँ यो याक्थुङ लाजेमा अथवा लिम्बुवानमा बस्ने याक्थुङ लिम्बूहरूलाई हामी भन्दाखेरि त्यसले जनायो, त्यो बुझ्नुपर्छ।
अब के अरे मुद्दासँग सम्बन्धित भएर हामीले जुन काम गरिराखेका छौँ नि, त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले जुन काम गरिरहेका छौँ, हामीले कलेक्टिभ राइटको काम गरिरहेका छौँ, हाम्रो इफोर्ट चाहिँ कलेक्टिभ इफोर्ट हो।
हजुर।
त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब हामी र हाम्रो मुद्दा हो भन्ने खालको हिसाबले चाहिँ त्यो खालको कुरा गरेको। अर्को चाहिँ कुरा के छ भने इन्डिजिनसहरूमा चाहिँ अब we feeling नै हुने हो। हामीहरूको चाहिँ यो के अरे धर्म, संस्कार, संस्कृति, सारा दुनियाँ खालको कुराहरू जति पनि कुराहरू छ, यो खालको कुरा चाहिँ कलेक्टिभ हुन्छ, होइन? त्यसले गर्दाखेरि पनि हामीले सधैँ पनि हामी नै प्रयोग गर्छौँ।
हामी नै हो।
हो, तर जुन तपाईँले हामी भन्दाखेरि जुन अघि मैले तपाईँलाई सेयर गरेको थिएँ होइन, त्यो हामीले चाहिँ एउटा कन्सेप्ट ल्याएको छौँ, हामी यस्तो गर्छौँ भनेर भन्नुभयो नि। त्यहाँनिर हामी भन्दाखेरि हामीले तपाईँ र मैले हाम्रो अडियन्सले यिनीहरूलाई बुझ्नुपर्छ कि जस्तो यहाँ चाहिँ अब जुन नामहरू त्यहाँ छन् तिनीहरूलाई बुझ्नुपर्छ कि, किनभने पर हामी भन्दाखेरि त परको हाम्रो इन्डिजिनसमा कलेक्टिभ हुन्छ, त्यो म मान्छु र म इन्डिजिनसकै एउटा स्कलर पनि हो। म धेरै इन्डिजिनसको बारेमा पढिराखेको छु, किनभने पढाइ कहिले पनि ऊ हुँदैन। तर यहाँ हामी भनिरहँदाखेरि कसले यो अर्गनाइज गरिरहेछ, यो त हाम्रो खवाङहरूलाई थाहा छैन, हाम्रो तेयुङहरूलाई थाहा छैन, हाम्रो चाहिँ तपाईँको सोदेम्बाहरूलाई थाहा छैन, तेयुङहरूलाई थाहा छैन होइन। त्यस्तै गरेर हाम्रो चाहिँ अब सेनीहरूलाई थाहा छैन, थाम्देनलाई थाहा छैन होइन। त्यसले गर्दा यो तपाईँले हामी भन्दाखेरि संयोजकहरूको कुरा गर्नुभएको हो कि भन्ने खालको मेरो एउटा फिल भएर तपाईँलाई मैले यो क्वेसन गरेको हो।
यसलाई यसरी बुझौँ, यो थरगत सहजीकरण समूहलाई बुझौँ। अब थरगत सहजीकरण समूहको उद्देश्य के छ भन्ने खालको कुरालाई चाहिँ सबैभन्दा ठुलो एउटा के अरे प्रधान विषयवस्तु चाहिँ त्यसैलाई बेस मानेर बुझ्नु
हजुर, तपाईँले अलिकति अघि त एक दुईवटा भन्नुभयो, अरू पनि तपाईँको छ नि, श्रीजङ्गा भाषा लिपिको प्रयोग र विकास गर्ने, सरकारले गरेका याक्थुङ लिम्बूसँग जोडेको सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुनबारे पनि त्यसको चाहिँ डिस्कसन गर्ने होइन। त्यस्तै गरेर म यहाँ देखाएर कुरा गर्छु। अनि तुम्याङ प्रथाजनिक संस्थालाई पुनर्स्थापित गर्न लगायतका महत्त्वपूर्ण छलफल र निर्णयहरू हुनेछन् भनेर चाहिँ यो हाम्रो उसमा चाहिँ भनियो होइन। भनेपछि यहाँ श्रीजङ्गा स्किप भयो अनि तुम्याङ प्रणाली र हाम्रो यो याक्थुङ लिम्बू भन्ने खालको चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ मेनली यी तपाईँ हामीले खास बुझ्नुपर्ने चाहिँ यी बुँदाहरूलाई एड्रेस गर्छ यो तपाईँको सहजीकरण अथवा के भन्छ याक्थुङ थरगत सहजीकरण समूहले त्यो बुँदाहरूलाई चाहिँ के त एड्रेस गर्ने भयो। यसमा चाहिँ अब तपाईँको याक्थुङ लाजेमा बस्ने, लिम्बुवानमा बस्ने याक्थुङहरू यो इन्फर्मेसनको लागि कतिको चाहिँ वेल इन्फर्म छन् अथवा थिए? तपाईँले 3 वर्ष पहिले भन्नुभएको छ, उनीहरूलाई के थाहा छ, उनीहरूलाई के थाहा छैन? किन तपाईँको र मेरो इन्टरभ्यू त तपाईँ र मेरो लागि होइन, यो त हाम्रो अडियन्सको लागि हो होइन। त्यसले गर्दाखेरि एज अ राम मादेन स्कलर र याक्थुङहरूको एउटा रिप्रेजेन्टेटिभ, एउटा लिडर, कम्युनिटी लिडर अथवा एक्टिभिजम लागेको एक्टिभिस्टको आधारमा तपाईँले हाम्रो इन्टरभ्यू साथीहरूले सुनिराख्नु भएको छ होइन। भनेपछि 3 वर्षदेखि भइराखेको छ, हाम्रो सम्पूर्ण थुमथुमको याक्थुङहरूलाई यो कुरामा कतिको वेल के अरे अवेर छन् अथवा उनीहरू कतिको वेल इन्फर्म छन्?
यसमा सबै के अरे यसरी हामीले जुन एउटा अवधारणा निर्माण गरेका छौँ त्यो अवधारणा चाहिँ अब यस्तो यस्तो खालको आइराखेको छ भन्ने खालको कुरा चाहिँ अब हामीले उनीहरूलाई इन्फर्म गरिरहेछौँ। जस्तो यही हामीले दिइरहेछौँ, सानो सानो अब हामीले पोस्टर जस्तो खालको बनाएर दिइरहेछौँ। अब त्यो कतिसम्म उतातिर पुगिरहेछ, अब थरगतहरूसँग हामीले चाहिँ कति थरगतहरू जति एभाइलेबल हुनुहुन्छ प्राविधिक रूपमा पनि अब कतिपय चाहिँ गाउँमा बस्ने थरगतहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रविधि फ्रेन्डली नभएर पनि उहाँहरूसँग त्यति चाहिँ छलफल हुन सकिराखेको छैन। तर जति एभाइलेबल हुनुहुन्छ उहाँहरूसँग चाहिँ एक दुई पटक चाहिँ हामीले यो बारेमा छलफल पनि गरेका छौँ। उहाँहरूलाई चाहिँ भर्चुअल यो चाहिँ भर्चुअल मार्फत हामीले गरेका छौँ। तर यो बिचमा चाहिँ अब कोभिडको कारणले गर्दाखेरि चाहिँ यो हामीहरूको दुईटा मिटिङ पोस्टपोन भएर यो तेस्रो मिटिङमा हामी चाहिँ तेस्रो मिटिङ हामीले गर्ने भनेर अहिले हामीले एनाउन्स गरेर अगाडि बढिरहेका छौँ होइन। अब वेल इन्फर्म भन्ने खालको कुरा त के छ भने हामीले सूचना पठाइराखेका छौँ, अब त्यो कतिले पाउनु भएको छ कतिले पाउनु भएको छैन। तर मुख्य कुरा चाहिँ के छ भने अब यो ग्रान्ड मिटिङ चाहिँ यो के अरे छकलिटारमै हुने हो, यसको छलफल छकलिटारमै हुने हो। त्यसले गर्दा छकलिटारमा अहिले 280 देखि 300 को हाराहारीमा जति थरगतहरू हुनुहुन्छ उहाँहरूसँग हामी त्यहाँ उहाँहरूको प्रतिनिधिहरू आउनुहुन्छ, त्यहीँ छलफल हामी चाहिँ त्यहीँ छलफल गर्छौँ र त्यो छलफलबाट चाहिँ हामीले वास्तवमा केही निर्णय गरेर त्यसपछि इम्प्लिमेन्टेसनमा हामीले जब तल जान्छौँ, तल जाँदाखेरि चाहिँ प्रत्येक थरगतहरू चाहिँ को प्रतिनिधिहरू छकलिटारमा आउनु पनि हुन्छ।
र हामीले के गर्छौँ भन्ने खालको कुरा निर्णय गर्छौँ। त्यो निर्णय गरिसकेपछि इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीले थरगतहरूको त्यो तल्लो लेभलमा गएर लु हामीले गर्नुपर्ने खालको काम यो ठाउँमा प्रत्येक थरगतहरूको आफ्नो एरियाहरू छ होइन, स्पेसिफिक चाहिँ टेरिटोरीमा उनीहरू बस्छन्। त्यो ठाउँमा मुन्दुमी स्थल छ भने त्यो मुन्दुमी स्थल तपाईँहरूको यहाँ हो होइन, तपाईँहरूको खर्कचरण, तपाईँहरूको माङ्गेनायक, तपाईँहरूको त्यो चाहिँ होइन च्यानहरूको संरक्षणको कुरा, तपाईँहरूको स्थान नाम परिवर्तन भएको छ भने त्यो खालको कुराहरू तपाईँले आफ्नो टेरिटोरीमा त्यो च्याप्टरमा गर्ने भन्ने खालको कुरा हामीले त्यसरी जब पठाउँछौँ, त्यो पठाइसकेपछि प्रत्येक गाउँ गाउँ टोल टोलमा उहाँहरूले त्यो खालको कामहरू गर्नुहुन्छ। अब कति वेल इन्फर्म छ भन्ने खालको कुरामा त के छ भने हामीले 4वटा 5 वटा 6वटा जति पनि हामीहरूको चाहिँ मेजर टपिक्सहरू छ, मेजर विषयवस्तुहरू छ, तर त्यो मेजर विषयवस्तु त एकदमै भयङ्कर छ नि त। जस्तो ऐतिहासिक स्थलहरू, मुन्दुमी स्थलहरू हामीले भनेका छौँ, त्यो भनेको एक खालको अमूर्त जस्तो छ नि त होइन। तर लिम्बुवानभरि, याक्थुङ लाजेभरि कतिवटा चाहिँ तपाईँको ऐतिहासिक स्थल छ, कतिवटा मुन्दुमी स्थल छ भन्ने खालको कुराहरू हाम्रो अध्ययन अनुसन्धान गरेर हामीले सानो सानो बुकलेटहरू, पुस्तकहरू निकाल्छौँ। त्यो पुस्तकहरू निकालेको आधारमा ल यो एरियामा यो थरगतको, त्यो एरियामा त्यो थरगतको, अब स्थान नाम परिवर्तन भएको सन्दर्भमा कतिवटा त्यो हामीले त्यो चाहिँ के अरे रिसर्च गरेर हामीले निकाल्छौँ होइन। अब त्यसपछि माङ्गेना यकहरू, कतिवटा माङ्गेना यकहरूको स्थिति कस्तो छ होइन, कति चाहिँ सामुदायिक वनभित्र परेर समुदायलाई सामुदायिक वनभित्र प्रवेशै गर्न नदिएको खालको अवस्थाहरू छ होइन। च्यानहरू चाहिँ तपाईँको अर्काको जग्गा भएको छ, त्यसमाथि सामुदायिक वनभित्र पनि परेको छ। ल होइन, यो त हाम्रो परम्परागत हाम्रो चाहिँ कस्टमरी प्र्याक्टिस हो, यो खालको कुरा राज्यले पनि बुझ्नुपर्छ भनेर अब थरगतले आफ्नो ठाउँबाट कुरा गर्नुहुन्छ। अब चाहिँ विकास निर्माणको क्रममा सबैभन्दा पहिले भत्किने हाम्रो च्यान हुन्छ होइन। त्यो खालको कुरामा सबै थरगतहरू अब अवेर हुने मात्रै होइन, त्यसको संरक्षण पनि गर्ने र त्यो संरक्षण गर्दाखेरि कसरी गर्ने भन्ने खालको कुराको हामीले मोडलहरू पनि हामीले बनाइदिन्छौँ। त्यो मोडल भनेको जस्तो विदेशकै हामीले सिको गर्नुपर्छ छैन।
तपाईँले फेरि अहिले तपाईँले हामी मोडल बनाउँछौँ भन्नुभयो, फेरि यो हामी भनेपछि तपाईँले फेरि यसरी भन्नुभयो है, हामीले मोडल बनाइदिन्छौँ उनीहरूको लागि भन्नुभयो होइन। फेरि अहिले हामीमै म कन्फ्युज भएँ, हामी भन्दा तपाईँहरू को को?
हजुर,
तपाईँ भयो, अब केवाइसीका साथीहरू भए।
होइन, को को नभनौँ, होइन, को को नभनौँ, यसलाई थरगत सहजीकरण समूह भनौँ। यो थरगत सहजीकरण समूहलाई त यसरी बुझ्नुपर्छ डाक्टर साहब, यो के छ भने थरगत सहजीकरण समूहमा जस्तो म चाहिँ महादेन भएँ होइन, महादेनको एउटा संस्थामा पनि छु होइन, अब म यता थरगत सहजीकरण समूहमा पनि छु होइन, यो म टोल सुधार समितिमा पनि यो चाहिँ होइन आफ्नो काठमाडौँको ललितपुरको एउटा टोल सुधार समितिमा पनि छु होइन।
हजुर।
मेरो त मल्टिपल चाहिँ तपाईँको पहिचानको पहिचान छ नि त होइन। मलाई टोल सुधार समिति ललितपुर भैँसे पार्टीको हिसाबले मलाई बुझ्नु भएन, मलाई बुझ्दाखेरि त अब थरगत सहजीकरण समूह भनेर बुझ्नु पर्यो होइन। त्यो त के अरे भैँसे पार्टीको टोल सुधार समितिमा काम गर्छ, उसले के काम गर्छ र भनेर भन्न त भएन। सहजीकरण समूहको उद्देश्य के हो, त्यो उद्देश्यमा अब काम गर्छ भन्ने खालको हिसाबले यसलाई यसरी बुझौँ। तर त्यहाँ केही मान्छेहरू छ भनेर जुन यहाँ प्रश्नहरू जुन तपाईँहरूले अलिक के अरे उठाउनु भएको छ डाक्टर साहब होइन, अरूले पनि त्यसरी भन्नुहुन्छ। तर थरगत सहजीकरण समूहले जुन अवधारणा पारित गरेको छ उहाँहरू त्यसबाट दायाँ बायाँ गर्नुहुन्न, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अगाडि बढ्नुहुन्छ र त्यसमा दायाँ बायाँ गर्नुभयो भने थरगत सहजीकरण समूहको सदस्यहरूमाथि प्रश्न उठ्छ त्यतिखेर होइन, त्यतिखेर उठाउनु पर्यो। र अहिले त होइन उहाँले त्यसमा इमान्दारी साथ काम गर्नुभयो भने त याक्थुङ लिम्बूहरूको चोतलुङ उठाउने खालको काम त हुन्छ नि त, त्यसलाई त्यति मात्रै बुझौँ।
ल, तपाईँलाई यो तपाईँको स्पष्टीकरणको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँलाई म फेरि एउटा क्रिटिकल क्वेसन सोध्दैछु र यसलाई चाहिँ राम्ररी नै अब तपाईँले सोचेर आन्सर दिनु होला। जुन अब तपाईँलाई म यहाँ देखाउँदैछु, अब यहाँ पहिले यो हेरौँ, यहाँ साथीहरू तपाईँ देख्नुहुन्छ होइन, यहाँ नन्द कन्दङवा दाई, योगराज वनेमज्यू होइन, त्यस्तै अमर तुम्याङज्यू, अनि त्यहाँदेखि आएर चाहिँ अब गोविन्द आङभुङ दाई, अनि कमल तिगाला, अनि त्यहाँदेखि भूपेन्द्र खुदाङ होइन, उनीहरू भए। र 2078 सालको जनगणनामा उनीहरूले यहाँ जात जातिमा लिम्बू मात्रै भने, जस्तो मैले यहाँ जहिले पनि यो देखाउने गर्छु, उनीहरूले याक्थुङ छाडे, तर के अरे हाम्रो अहिलेको जुन क्याम्पेनमा चाहिँ याक्थुङ लिम्बू छ, पुर्खाको भाषा भनेको हामी याक्थुङहरू हौँ, तर याक्थुङ लिम्बू भए पनि हुन्थ्यो अथवा लिम्बूदेखि ब्राकेटभित्र उनीहरूले त्यति रिलक्टन्ट उनीहरू थिए भने याक्थुङ चाहिँ ब्राकेटमा राखेको भए पनि हुन्थ्यो, मातृभाषामा पनि हुन्थ्यो। अनि धर्ममा चाहिँ जुनसुकै धर्म माने पनि होइन, तपाईँको हिन्दू होस् कि मुस्लिम हो कि जैन होस् कि होइन, अथवा युमा होस् कि किराँत होस्, सबैलाई के त उनीहरूले के त च्यापेर किराँत धर्म लेख्नुपर्छ भनेर भने। अब तपाईँको यो याक्थुङ लिम्बू थरगत सहजीकरणले ठ्याक्राक्कै तपाईँको यहाँ अब उनीहरूलाई मात्रै देख्यो होइन, तपाईँ यहाँ कसलाई देखेन? बैरागी काइँलालाई देखेन। हाम्रो याक्थुङहरूको आइकन हो, उहाँले एउटा भोइस मेमो पठाउन सक्नुहुन्थ्यो सकलिटारमा अथवा धरानमा। डाक्टर चैतन्य सुब्बा जानु सक्नुहुन्थ्यो, बालकृष्ण माबोङ जानु सक्नुहुन्थ्यो, दिलेन्द्र कुरुम्बाङ आउनु सक्नुहुन्थ्यो, डाक्टर रमेश इजम पार्टिसिपेट सक्नुहुन्थ्यो, लक्ष्मण मन्याङ्बो भनेको याक्थुङहरूको स्पेसली यही तपाईँले भन्नुभएको एरियाको एउटा आइकन हुन्, उहाँ गर्नु सक्नुहुन्थ्यो। त्यस्तै अब अर्जुन माबुवाङको त आफ्नै घर आँगनमा भइराखेको छ। यो कस्तो खालको याक्थुङ लिम्बू थरगत सहजीकरण समूह हो जसले केवाइसी मात्रै देख्ने, मैले भनेको व्यक्तित्वहरू नदेख्ने? यो के खालको चाहिँ तपाईँले यहाँ बम हानेर गएको छ? तपाईँ याक्थुङ जुन तपाईँले भन्नुभएको छ, याक्थुङलाई यहाँ त तपाईँको यो 10 वर्षमा एकचोटि हामीले के भने कि आफ्नो पहिचानको बारेमा नेसनल र इन्टरनेसनल लेभलमा रजिस्टर गरेर हामी याक्थुङ अझै पनि मरेको छैनौँ, हामीलाई मार्न खोजेको 250 वर्ष भयो, we are still alive भन्ने कुरा हो। तर याक्थुङ लिम्बू थरगत सहजीकरण समूह जसले मैले नाम भनेको व्यक्तित्वहरू नदेख्ने, एकैचोटि केवाइसी मात्रै देख्ने, यो कस्तो खालको चाहिँ याक्थुङ थरगत चाहिँ तपाईँको अथवा याक्थुङ लिम्बू थरगत सहजीकरण समूह हो? यो पोलिटिकल इडियोलोजिकल छैन भनेर तपाईँ कसरी हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई व्याख्या र विश्लेषण गर्न सक्नुहुन्छ, जबकि जसले याक्थुङ भन्ने कुरालाई त उनीहरूले के त पुरा उनीहरूले त्यागिदिए। त्यो भनेको 10 वर्षमा आउने ऊ हो। हाम्रो आइडेन्टिटी चाहिँ यसरी चिप्लेर गएको भनेको 250 वर्षमा त धेरै भइसकेको छ होइन। अनि उनीहरूले चाहिँ श्रीजङ्गा भाषा भनेर भनेको तपाईँले यहाँ राख्नु भएको छ, उनीहरू किराँत श्रीजङ्गाहरू उहाँहरू हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ तपाईँको तुम्याङ प्रणाली भनेको छ, त्यो भनेको थिबोङ याक्थुङहरू हो। त्यहाँ तपाईँको याक्थुङ भन्ने त यहाँ त एउटा छिर्को पनि परेको छैन होइन। अनि फेरि मेरो तपाईँको लास्ट फेरि ऊ कस्तो खालको याक्थुङ लिम्बू थरगत सहजीकरण समूह हो जसले चाहिँ के अरे बैरागी काइँला नदेख्ने, चैतन्य सुब्बा नदेख्ने, बालकृष्ण माभोङ नदेख्ने, दिलेन्द्र कुरुम्बाङ नदेख्ने, रजेश इजम नदेख्ने, धरानमा अरू थुप्रै त्यस्ता प्रोफेसर र धेरै धेरै आइकनहरू र याक्थुङ राज्यमा छन्, लक्ष्मण मयाङ्बो नदेख्ने, उसकै आँगनमा भएको मान्छे अर्जुन माबुवाङलाई नदेख्ने, कस्तो खालको समूह हो यो? एकदम चित्त बुझ्ने गरी तपाईँले यसलाई चाहिँ आन्सर गरिदिनुहोस्। त्यसले भनेकोमा तपाईँलाई अलिकति क्रिटिकल क्वेसन भनेर मैले तपाईँलाई भने।
ल डाक्टर साहब, यो ठिकै हो, डाक्टर साहबले कुराकानी गर्नुभएको, अरू मान्छेहरूले पनि यसलाई कतिले यसो भन्नु पनि हुन्छ, त्यो भएको हुनाले यो एउटा के अरे क्लियर गर्ने एउटा मौका पनि हो यो। यसलाई मैले चाहिँ एकदम सकारात्मक रूपमै लिन्छु। यस्तो छ, यो थरगत सहजीकरण समूह के अरे समूहमा चाहिँ हामीले सुरुमा चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ यो विषयवस्तुमा चाहिँ एकदमै अलिकति क्लियर हौँ, तर त्यो क्लियर हुँदाखेरि चाहिँ के छ भने यसमा अलिक के अरे धेरै राम्रो छलफल गर्नु विषयवस्तु के के गर्दाखेरि चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ जो सत्तामा आए पनि होइन हाम्रो खालको कामहरू भइरहेको छ, तर त्यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो चाहिँ याक्थुङ लिम्बूहरू नै सबैभन्दा मोर अवेर हुनु पर्यो। त्यो अवेर गराउनको लागि चाहिँ हामीले के के कुरामा अवेर गराउने र जुन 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 कुरा हामीले त्यो गाउँ टोलमा हामीले छिराएर पठाउँछौँ, त्यो छिराएर पठाइसकेपछि चाहिँ त्यो निरन्तर रूपमा त्यो खालको कामहरू भइरहेको छ। अहिले त कस्तो खालको भएको छ भने हाम्रो मान्छेले अब संस्थाहरू खोल्ने काम गर्ने, तर संस्थाको लागि मात्रै काम गर्ने, समुदायको लागि स्पेसिफिक काम भइराख्ने खालको इस्युहरू त्यति राम्रो तरिकाले फ्याँकेको छैन होइन, अलिअलि फ्याँकेको छ र फ्याँके जस्तो मात्रै गरेको छ।
तर त्यसलाई चाहिँ साँच्चै राम्रो तरिकाले कन्भिन्स गरेर फ्याँकिराख्यो भने गाउँ गाउँ, टोल टोल, नगरपालिका त्यो ठाउँमा जहिले पनि काम भइरहेको छ नि त, होइन? तर त्यो काम भइराख्दाखेरि त्यसको चाहिँ एगेन्स्टमा को को कसरी उभियो त, उभिने खालको वातावरण कसरी तयार भयो त, त्यो कामै नहुने खालको अवस्था कसरी सिर्जना भयो त भन्ने खालको कुरा पनि त्यसले उजागर गर्दै जाओस् भन्ने खालको हिसाबले हामीले मुख्यतया चाहिँ मुद्दामै छलफल गरौँ, होइन? मुद्दाको भइसके
होइन तपाईँले त्यो होइन, मैले भनेको किन जस्तो तपाईँहरूको विचारमा तपाईँले अघि हामी भन्नुभएको छ नि, तपाईँहरूको ग्रुपले हाम्रो जुन एउटा यो युगको एउटा आइकन होइन, तपाईँहरूले चाहिँ यो बैरागी काइँलालाई देख्नु भएन भन्ने नै हो अथवा उहाँ हराउनु भयो?
अब होइन, मैले यो कुरा अलिक क्लियर गर्न खोजेको चाहिँ डाक्टर साहब, होइन?
हजुर हजुर,
के अरे मुद्दामा धेरै नै क्लियर हौँ, त्यसभन्दा पछाडि काम गर्ने
अनि मुद्दामा त क्लियर छ नि राम सर, किनभने मुद्दामा त तपाईँको क्लियर छ, तपाईँको मुद्दामा त यति क्लियर छ सबै कुरा।
पछि पात्रहरू होइन, पछि
हाम्रो याक्थुङ भन्ने कुरा 10 वर्षमा एकचोटि रजिस्टर गर्नु पाउँछ। त्यहाँ चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ क्षेत्री बाहुन आर्यन र खसहरूले हामी याक्थुङ पनि जीवित रहेछन् भन्ने कुरा देख्न पाउने भनेको 10 वर्षमा हो। र इन्टरनेसनल होइन तपाईँको विभिन्न हाम्रो डोनर एजेन्सीहरू अथवा तपाईँको रिसर्चहरू गर्नेहरू, विभिन्न स्कलरहरू, व्यक्तित्वहरूले होइन, अब संसारका वर्ल्डको इन्डिजिनस पिपलहरूले यिनीहरू त्यहाँ याक्थुङ भन्ने पनि छन् है भन्ने कुरा देखाउने त तपाईँ हाम्रो जनगणना हो नि त। त्यो कुरामा चाहिँ यहाँ अणुबम फालेर जाने, अनि यतातिर भरे चाहिँ अनि तपाईँहरू चाहिँ लिम्बू याक्थुङ लिम्बू समुदायको चोलुङ उठाउँ भनेपछि तपाईँले के केवाइसीको साथीहरूको चाहिँ मेरो क्वेसन है, तपाईँले चाहिँ के तपाईँहरूले केवाइसीको साथीहरूले हाम्रो चोलुङ हाम्रो शिर ढालिदिए, अब सबैजना चाहिँ अहिले अग्रेसिभ छन्, तपाईँहरूले केवाइसीको साथीहरूको चाहिँ माङ्गेना र चोलुङ उठाउन लाँदै हुनुहुन्छ कि हामीले चाहिँ अब त्यो बिरायौँ, अब हामी त्यो पनि हाम्रो जनगणना भइसकेकै छैन, त्यो हुनु नै बाँकी छ।
यसमा
यो ठुलो इस्यु हो नि त। तपाईँ राम मादेन भन्ने, तपाईँ मादेन नै छैन भने तपाईँ माटोको कुरा कहाँदेखि आउँछ?
यसमा अलिकति म क्लियर गरौँ होइन, यसमा अलिकति क्लियर गरौँ। अहिले मैले अघि भन्दै गरेको कुरा सबैभन्दा पहिले चाहिँ हामीले मुद्दा क्लियर गरेर हाम्रो खालको कुराहरू समुदायलाई कसरी राइट ट्र्याकिङ गर्ने भन्ने खालको कुरामा चाहिँ हामीले यो मुद्दा अलिक क्लियर गरौँ। क्लियर गरिसकेपछि अब पात्रहरूको सन्दर्भमा चाहिँ यो सहजीकरण समूहले चाहिँ यो बिचमा बसेर होइन यो सहजीकरणको खालको कामहरू गरौँ र यो हाम्रो मुद्दा ठिक छ कि छैन भन्दाखेरि चाहिँ यो मुद्दामा सबै के अरे साथीहरू हामी चाहिँ सबै अग्री भएर होइन सहमत भएर यो मुद्दालाई अगाडि बढाउँ भन्ने खालको कुरा भएको।
तपाईँ भन्नुहोस् न, जसले चाहिँ हजुर हजुर
अब यता याक्थुङ चुम्लुङको कुरा जुन तपाईँले जोड्नु भएको छ नि, याक्थुङ चुम्लुङको कुरा र थरगत सहजीकरण समूहको कुरामा चाहिँ दुईटा प्रक्रिया छ डाक्टर साहब, होइन?
हजुर लु भन्नुहोस् त।
संस्थाले प्रक्रियाको ढङ्गले अगाडि बढ्छ, त्यो प्रक्रिया चाहिँ बुझ्नुपर्छ, होइन? जस्तो याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङको केस चाहिँ अब उसको अब 32-33 वर्षको जुन हिस्ट्रीमा उसको सबै खालको प्रक्रियागत ढङ्गले जुन आइराखेको छ, त्यसमा चाहिँ उसले त्यो पारित गरेर ल्याउने भन्ने कुरा चाहिँ उसले अहिले राष्ट्रिय चुम्लुङ भन्छ, होइन? उसको जिल्लाको सारा दुनियाँ प्रतिनिधिहरू चुम्लुङ चाहिँ राष्ट्रिय चुम्लुङका प्रतिनिधिहरू राखेर उसले पारित गरेर ल्याउँछ। त्यो पारित गरेर ल्याएपछि त्यो अनुसार ऊ जाने भयो। अब हामीहरूको यो थरगत सहजीकरण समूह चाहिँ थरगतहरूको भेला बैठकबाट हामीले यो पारित गरेर ल्याएको हुनाले अब हामी यो अनुसार अगाडि बढ्ने भयो, होइन? त्यसले गर्दाखेरि यो थरगतहरूले पारित गरेको खालको कुरामा अब हामीले यसलाई अगाडि बढाउने भन्ने खालको यो समूह भनेर सम्झौँ। तपाईँले यो चुम्लुङबाट ल्याएको प्रतिनिधि होइन, यो चाहिँ होइन, चुम्लुङबाट ल्याएको प्रतिनिधि होइन, तर अब अरू मान्छेहरू किन राखिएन भन्ने खालको जुन कुराहरू छ नि, होइन?
होइन नि, होइन त मैले बुझेँ।
त्यसमा चाहिँ के छ भने हामीले थरगत सहजीकरण समूह हामीले के अरे निर्माण गरेर यसमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब इनिसिएट गर्ने खालको कुराहरू त होइन एउटा के अरे लिमिटेड मान्छेहरूले गर्छ नि त, होइन? सबै मान्छेहरू त्यहाँ भेला हुन पनि सक्दैनन् र के अरे सक्दैनन् पनि, कहिलेकाहीँ उनीहरूले इच्छा पनि गर्दैनन्, होइन? तर अब त्यो गर्दै जाँदाखेरि सबै मान्छेहरू नसमेटिन पनि सक्छ। तर हामी सहजीकरण गर्ने सहजकर्तै भएको हुनाले र यो चाहिँ एउटा लुज फोरममै भएको हुनाले अहिले हामीले त के छ भने मिटिङ अर्गनाइज गर्ने एउटा सङ्गठन मात्रै हो यो। हामीहरूको यो कुनै दर्ता हुने सङ्गठन पनि होइन, होइन? यसले हामीले त्यसले गर्दाखेरि अब तेह्रथुमको जुन छकलिटार बैठक छ त्यो बैठकमा हामीले तुम्याङहरूलाई राखेर लैजाने यस्तो खालको कुराहरू हुन्छ। त्यसको मतलब के छ भने हामी चाहिँ यो पार्टीहरूको चाहिँ राष्ट्रिय महाधिवेशनले लिएर आएर एकदमै आधिकारिक यस खालको गर्ने त्यस्तो खालको सहजीकरण होइन। यो चाहिँ एकदमै लुज फोरम हो। यो लुज फोरममा अरू सबै हामीले पनि काम गर्न सक्छौँ। प्रत्येकजना याक्थुङबाहरूले लु हामी यसमा काम गर्छौँ भन्ने खालको हिसाबले आयो भने त हामी के अरे welcome छ, यो त लुज फोरम हो होइन। त्यो हिसाबले हामीले जाने हो। त्यसले गर्दाखेरि यो मान्छे को बस्यो को बसेन भन्ने खालको कुरा भने यो मुद्दामा कति मान्छेहरू के अरे वफादार तरिकाले जान्छन् जाँदैनन् भन्ने खालको कुराले अरू सबै खालको कुराहरू निर्धारण गर्दै जान्छ। त्यो कुरामा उनीहरू इमान्दार हुन्छन् कि हुँदैनन् भन्ने खालको कुरामा चाहिँ जानु पर्ला।
अनि तपाईँको ल तपाईँको त्यही तपाईँको टेलिङ गरेर क्वेसन गर्छु है तपाईँको यही कुरामा। तपाईँले याक्थुङ लिम्बूहरूको चोटलुङ भत्काइसकेको साथीहरू लाँदाखेरि अझै पनि उनीहरूले काम गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ तपाईँले I don't know, तपाईँ एज अ याक्थुङको रूपमा बोल्दै हुनुहुन्छ कि एउटा कोलोनियल माइन्डसेटबाट तपाईँ उनीहरूले त चोटलुङ भत्काइसक्यो, त्यही it's obvious clear छ। तर जो चोटलुङको कुरा गर्छन् तपाईँ आफै भन्नुहोस् है, अब तपाईँलाई म अरू अरू पनि अब कुरा गर्दाखेरि चाहिँ अब तपाईँलाई अब के भनेर भन्नु, म अब तपाईँलाई अब I don't know, अब त्यही हो। अब तपाईँको यो चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ मलाई अब विश्वासै लाग्दैन होइन। अब उनीहरूले जसले चोटलुङ चाहिँ ढालिदियो, चोटलुङ भत्काइदियो हाम्रो याक्थुङहरूको, तर त्यही याक्थुङहरूले फेरि चाहिँ याक्थुङहरूको चोटलुङ उठाउँछ भन्दाखेरि चाहिँ तपाईँ र मेरो यो इन्टरभ्यू सुन्नेहरू चाहिँ हजुरको आर्गुमेन्ट, तपाईँलाई नमस्ते गरेर भन्छु, तपाईँको आर्गुमेन्ट लजिकल छैन क्या यहाँ। तपाईँले हिजो अस्ति मैले यही कुरा भनेको थिएँ तपाईँ र मेरो मिटिङमा, एकछिन म एक मिनट बोल्छु है सर, एकछिन बोल्छु। तपाईँले यो कुरा भनेको थियो नि, यो नाम भएको व्यक्तित्वहरू त जम्मै केवाइसीसँग सम्बन्धित साथीहरू छन् जसले याक्थुङलाई लेख्न पनि उनीहरूले इन्कार गरेको छ। यहाँनिर केवाइसीको मलाई उनीहरूको थ्योरी, फिलोसफी, इडियोलोजी सबै राम्रो लाग्छ त, तर यहाँ त याक्थुङ भन्ने चोटलुङ त यहाँ त भत्क्यो त नि, यहाँ त त्यो त छैन नि त नि यहाँ। तर जसले त्यो भत्कायो, त्यो भत्काउने मान्छेहरूले चाहिँ कसरी चाहिँ तपाईँहरूले देख्नुभयो कि यिनीहरूले नै हाम्रो चोटलुङ उठाउँछन् भनेर होइन? तपाईँ अब तपाईँले यो भनिरहँदाखेरि अघि भन्नुभयो नि, बैरागी कालाई नपाउनु, चैतन्य सुब्बा नआउनु, बालकृष्ण नपर्नु, दिलेन्द्र नपर्नु, रमेश इजम नपर्नु, अर्को इजम सरहरू त्यहाँ हुनुहुन्छ धरानमा, लक्ष्मण मन्याङ नपर्नु, अर्जुन महाभुवन नपर्नु भनेको योभन्दा ठुलो रणनीति हाम्रो दर्शकहरूले त अरू केही बुझ्न सक्दैन नि। अब जे होस्, अब तपाईँ भन्नुहोस्, अब अरू केही भन्नुहोस्, अरू अरू मुद्दामा एक दुईवटा कुरा गरौँ न अब। तर तपाईँले थप्छु भन्नुभएको थियो है, तपाईँले यो हामी थप्न सक्छौँ भन्नुभएको थियो नि योभन्दा पहिलोचोटिको हाम्रो इन्फर्मल मिटिङमा।
मलाई एउटा कुरा लागेको अहिले यो के अरे तपाईँसँग कुराकानी गर्दाखेरि प्रसङ्ग मिल्छ कि मिल्दैन, तर प्रसङ्ग मिल्छ होला भन्ने मैले भन्ठानेको छु।
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ,
अहिले यो नक्कली र सकलीको पनि जुन कुरा आएको छ नि, तपाईँले अघिल्लो उसमा तपाईँको आफ्नो भर्सनहरूमा पनि नक्कली र सकलीले जुन कुरा गर्नुभएको छ,
राइट राइट राइट,
यसमा मलाई लागेको चाहिँ कस्तो छ भने अब लिम्बू समुदाय, याक्थुङ समुदाय या आदिवासी जनजाति समुदायले आफ्नो हक अधिकारको कुराकानी गरिराखेको हामीले हेरिराखेका छौँ। तर त्यसमा चाहिँ कस्तो छ भने जस्तो युमा साम्योको साथीहरूले कुरा उठाउनु भएको छ, किराँत धर्मको साथीहरूले कुरा उठाउनु भएको छ, चुम्लुङको साथीहरूले जुन कुरा उठाउनु भएको छ नि होइन, सकलीको जुन खालको कुराकानी गर्नुभएको छ, तर यो चाहिँ कुरा कस्तो खालको छ भने नक्कली भनेको त वास्तवमा के हो भने होइन, कुरा एउटा गर्ने होइन, काम अर्कै गर्ने होइन, तर कुरा एउटा गर्ने।
हजुर हजुर हजुर, कुरो त त्यही भयो नि त, कुरो त त्यही हो नि राम सर।
तर अब यसमा चाहिँ तपाईँले त्यो खालको कुरा मैले क्लियर गर्न खोजेको होइन, कुरा एउटा गर्ने, कसैको चाहिँ तपाईँको चाहिँ लोभ लालचमा परेर काम चाहिँ अर्कै खालको गर्ने होइन, त्यस्तो दलाल प्रवृत्तिको मान्छेहरू पनि नक्कली हो होइन।
हजुर हजुर, राइट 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 राइट,
त्यसले गर्दाखेरि त्यो दलाल प्रकृतिको मान्छेहरू चाहिँ यहाँ को को त त्यस्तो खालको भन्ने खालको कुरामा चाहिँ मलाई कस्तो लागेको छ भने युमा साम्योका साथीहरूले कुरा उठाउनु भएको कुरा पनि के अरे आफ्नो मनभित्रबाट त्यस्तो नक्कली हिसाबले कुरा उठाउनु भएको छैन। तर चुम्लुङको साथीहरूले पनि अब अरूको पैसा खाएर होइन समुदायलाई त्यस्तो खालको गर्नुपर्छ भन्ने खालको हिसाबले उनीहरू लागेका हुन् त भन्दाखेरि त्यो पैसा खाएर पनि त्यो खालको काम गरेको होइन फेरि होइन।
अब म त यता किराँत धर्म तथा साहित्य उत्थान सङ्घको त्यो उहाँहरूलाई पनि अब धेरै अरूले कर्मकाण्डी खालको कुराहरूमा यस्तो खालको गर्नु हो भन्ने खालको कुराको आलोचना भइरहेको छ। तपाईँको त्यहाँ 5-6 पुस्ताको हिस्ट्री के अरे रहेछ, उनीहरू पहिलेदेखि नै त्यो खालको कल्चरमा हुर्केको। अहिलेको बच्चाहरूले त के भन्छ भने बाजे बराजे उहिलेदेखि हामीले गर्दै आएको हुनाले यही कुरा चाहिँ सही भनेर भन्नुहुन्छ। भनिसकेपछि अब हामीले यो अहिले हामीले जति पनि यो के अरे अहिले हाम्रो विवादहरू छ नि, यो विवादहरूको खालको कुरा चाहिँ नीति र समृद्धिमा गएर त्यो त्यतापट्टि फर्केर हामीले एकचोटि फेरि छलफल गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। तर अहिले आएर यहाँ जति पनि विभाजित मनस्थितिकाहरू हुनुहुन्छ होइन, अहिले राज्यले चाहिँ उसलाई चाहिँ आदिवासी जनजाति प्रतिष्ठान ऐनमा तपाईँको लिम्बू बनाइदिएको हुनाले अब सबै डकुमेन्टहरूमा अर्कोले हामीलाई लिम्बू भनिदिएको हुनाले अब हामीले यो परिवर्तित परिस्थितिमा अब चाहिँ लिम्बू भनेरै जाउँ, जुन खालको जुन कुरा चाहिँ अब साह्रो धेरै चाहिँ के अरे अर्कोले नाम लगाइदिएको खालको कुरा पनि होइन, त्यसमा हाम्रो केही पहिचान झल्किन्छ, अब यसैमा लैजाउँ भनेर चुम्लुङ जुन लागेको छ उसको पनि एक खालको छ होइन। अब यतापट्टि अरूले याक्थुङ भनेर भन्नुभएको छ, उहाँहरूको पनि ठिक छ। त्यसले गर्दा हामी यो आइडेन्टिटी अलिकति जुन क्राइसिसमा गइराखेको छौँ, हामी अहिले 53 वर्षपछि भूमि अधिकारको रक्षाको लागि जसरी छकली टार फर्काउँ भनेर जुन भनिराखेका छौँ नि होइन, त्यो खालको हामीले क्लियर गर्नको लागि यो समुदायको मान्छेहरू त्यो नीति र समृद्धिमा फर्केर त्यसबाट हामीले बाटो बिरायौँ भने त्यही ठाउँमा गएर छलफल गरेर ठिक ठाउँमा आउनुपर्ने हो कि भन्ने खालको छलफलमा जानुपर्ने अवस्था देखिन्छ होइन। त्यसले गर्दाखेरि यो एब्सोल्युटली को राइट हो को रङ हो त्यसरी भन्न पनि अहिले मलाई मिल्छ होला जस्तो लागेको छैन।
होइन, तपाईँले फेरि बाटो बिगार्दै हुनुहुन्छ है। मैले अघि तपाईँको राइट कुरा यदि तपाईँ सत्यमा हुनुहुन्छ भने, तपाईँले भनेको कुरा एकदम स्ट्रेट फरवर्ड पक्का हो भने मैले भनेको व्यक्तित्वको नामहरू चाहिँ किन तपाईँले थप्नु भएन? त्यो त तपाईँले दुईटा ग्रुप ल्याएर जोड्नु पर्यो नि होइन, दुईटा आउनु पर्यो नि। अनि पो तपाईँको एउटा मिटिङ पोइन्ट, नेगोसिएसन गर्ने एउटा पोइन्ट, मर्ज हुने पोइन्ट, एक अर्कामा अन्डरस्ट्यान्डिङ गर्ने पोइन्ट अनि पो आउँछ त। तपाईँ अनि एकतिरको मात्रै मान्छे लगेर जाने, हाम्रो म युमा साम्यो भन्दिनँ, म युमा साम्यो
सुनिएन डाक्टर साहब।
ए।
एकछिनै।
अब राम सर, अब भनेपछि जुन अब म चाहिँ अब मैले अघि तपाईँलाई अघि भनेको छु, याक्थुङ लिम्बू थरगत सहजीकरण एउटै मेरो विमति भनेको एउटा ग्रुपको साथीहरू धेरै भए तर यहाँ चाहिँ मौलिकतावादी र पहिचानवादीहरू पनि परेनन् भन्ने मेरो गुनासो थियो। त्यसमा हामीले धेरै डिबेट र डिस्कसन गऱ्यौँ। तर म कुन कुरामा चाहिँ म गौरव गर्छु भने, गर्व गर्छु भने, म प्राउड केमा छु भने चाहिँ अब जुन हाम्रो केवाइसीका साथीहरूले विभिन्न रिजनले गर्दाखेरि याक्थुङलाई हटाएर हैन लिम्बू मात्रै लेखे, धर्म पनि सबै धर्म बिर्सेर किराँत मात्रै लेखौँ भन्ने खालको एउटा अपरेसन सप्रेसन खालको दियो, एउटा खालको हैन तपाईँको अब त्यो खालको चाहिँ अब जे होस् उहाँहरूकै नीति होला, त्यसको कुरा म गर्दिनँ। अब चाहिँ हाम्रो साथीहरू चाहिँ केवाइसीको साथीहरू अबदेखि याक्थुङ लिम्बू नै भनेर यो जनगणनापछि चाहिँ याक्थुङ लिम्बूमै उहाँहरू झुक्नु भएको हो कि सहजीकरणका साथीहरूले चाहिँ यसो फुलबुट्टा मात्रै राख्नु भएको, त्यहाँ यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई क्लियर पारिदिनुहोस् न।
अब यस्तो छ, या उसको संस्थागत खालको कुरामा चाहिँ अब मैले अहिले भन्न सक्दिनँ संस्थागत खालको कुरामा चाहिँ होइन।
संस्थागतमा त फेरि याक्थुङ छ है राम सर, संस्थागतमा त किराँत याक्थुङ छ नि, याक्थुङ छ नि, त्यो संस्थागतको याक्थुङ त चिरिप्पे पारेको छ नि साथीहरूले।
होइन, उसको किराँत याक्थुङ चुम्लुङको आफ्नो संस्थागत चाहिँ कुरा छ, उसको संस्थाले जुन म्यान्डेट दिन्छ त्यो खालको कुरामा त अब हामीले जिम्मा लिएर कुरा गर्ने कुरो भएन। तर थरगत सहजीकरण समूहको कुरा गर्ने हो भने अब थरगत सहजीकरण समूहले जाने र उसले प्रयोग गर्ने टर्मिनोलोजी चाहिँ याक्थुङ लिम्बू हो। अब याक्थुङ लिम्बू भनेरै जान्छ। अब यसमा हामीले चाहिँ यो किन याक्थुङ लिम्बू भन्ने खालको हिसाबले राख्यौँ भनेर भन्दा चाहिँ होइन, याक्थुङहरू चाहिँ लिम्बू भनेर नि कहलिन्छन् होइन, र लिम्बूहरू चाहिँ याक्थुङहरू नै हुन् भन्ने खालको कुरा हो हाम्रो चाहिँ।
होइन? यसले गर्दाखेरि याक्थुङ ब्राकेटभित्र लिम्बू हामीले यसरी प्रयोग गर्दै आएका छौँ, होइन? तर यो रियालिटीलाई चाहिँ अब कसैले इन्कार गर्दैन होला जस्तो लाग्छ।
गर्दैन, गर्दैन, गर्दैन।
न चुम्लुङले पनि।
तर पर्यायवाची चाहिँ होइन है। पर्यायवाची भनेर हाम्रो केही साथीले भन्ने गर्छन् विद्वानहरूले, किनभने हाम्रो थिबोङ याक्थुङहरूको एउटा कन्स्ट्रक्सन हुँदाखेरि होइन, त्यो भन्दाखेरि चाहिँ तपाईँ हामी अथवा तपाईँ पनि याक्थुङ पान बोल्नुहुन्छ भने तपाईँ कहीँ पनि लिम्बू अनि लिम्बू सिरो अनि लिम्बू पाङफेलाम भन्ने खालको कहिले पनि आउँदैन। त्यसले गर्दाखेरि धेरै हामीले रिसर्च गर्नु बाँकी छ, तर पनि यति हुँदा हुँदै पनि हामीले याक्थुङ लिम्बू अथवा लिम्बू याक्थुङ भन्ने चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। म तपाईँसँग त्यो अग्री गर्छु। ल जानुहोस्।
अब यसमा के अरे हामीले उनीहरू कसरी जान्छन् के गर्छन् भन्ने खालको व्यक्तिहरूको कुरामा हामी अहिले त्यति साह्रो धेरै पर नजाउँ डाक्टर साहब, होइन?
फेरि तपाईँले हामी भन्नु पऱ्यो, कन्फ्युज गराउनु भयो। त्यहाँ त तपाईँहरू त जम्मै केवाइसीको साथीहरू र तपाईँ बाहिरको एक दुईजना मात्रै हुनुहुन्छ, फेरि हामी नै भन्नुभयो। को हामी भनेको?
होइन, हामी नै हो। थरगत सहजीकरण समूहले यो आफ्नो उद्देश्यमा, होइन, माइन्युटली तलपट्टि लैजाने खालको कुरामा जुन बेला उसले कन्जुसाइ गर्यो त्यतिखेर त्यो प्रश्न उठाउनु पर्ने कुरा चाहिँ अहिले डाक्टर साहबले गर्दै गर्नु भएको छ, होइन? त्यतिखेर यो प्रश्न पर्छ, होइन? तर अहिले नै त्यो प्रश्न उठाउनु पर्ने उठाउने अवस्था सिर्जना भइसकेको छैन। राष्ट्रिय जनगणनाको कुरा उसको
मतलब त्यसको मतलब याक्थुङहरूले चाहिँ यो जनगणनामा आफूलाई याक्थुङ हुँ भनेर चिनेका छैनन्। मतलब गाउँको याक्थुङहरूले हामी याक्थुङ हौँ भनेर उनीहरूलाई थाहा छैन, त्यसको क्वेसन गर्ने ठाउँ छैन कि के भन्नुभएको?
होइन, यस्तो छ, उसले राष्ट्रिय जनगणनाको सन्दर्भमा उसको आफ्नो म्यान्डेट अनुसार, पहिलेको म्यान्डेट अनुसार जुन गएको छ, होइन, त्यो चुम्लुङको कुरा परै छोडौँ। अब हामी के अरे थरगत सहजीकरण समूहलाई जसरी हामी भनिराखेका छौँ त्यो हामीले चाहिँ अब इम्प्लिमेन्टेसनको सन्दर्भमा आगामी दिनमा कसरी जान्छ, यो जुन हाम्रो प्रतिबद्धता अनुसार तलमाथि गर्यो भने डाक्टर साहब त्यतिखेर फेरि ग्लोबल नेटवर्कमा फेरि हामी छलफल गरौँला, होइन?
हुन्छ हजुर, हुन्छ हुन्छ राम सर, ल।
तर त्यसमा त्यो नभइन्जेलसम्म त अहिले नै तपाईँ प्रिजज त गर्न मिलेन नि, होइन?
अब मेरो लास्ट क्वेसन रह्यो, अनि तपाईँ हामी यसलाई एन्डिङ गरौँ होइन, अनि यो हामी चाहिँ सक्छौँ। मेरो लास्ट क्वेसन तपाईँलाई के छ भने, एकछिन है, यो चाहिँ तपाईँको नितान्त तपाईँलाई सोधेको है, मैले अरूलाई सोधेको होइन, यो हामी पनि होइन। तपाईँहरूले अहिले याक्थुङ लिम्बू समुदायको चोलुङ उठाउँ भनेर तपाईँहरूले यो प्याम्पलेट गर्नुभयो र याक्थुङ लिम्बूको तपाईँले के त भनेपछि एडभोकेट गर्दै हुनुहुन्छ होइन राम सर? तपाईँ गर्दै हुनुहुन्छ नि होइन?
गर्दैछौँ।
ल, अब त्यो सहजीकरणको साथीहरूलाई, हामीलाई भनौँ, सबै याक्थुङहरूलाई, तपाईँले यहाँनिर अब उनीहरूलाई जात जातिमा याक्थुङ लिम्बू, पुर्खाको भाषा याक्थुङ लिम्बू, मातृभाषामा याक्थुङ लिम्बू लेख्न तपाईँ उहाँलाई रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? एकदम अनेस्टली।
होइन, यस्तो छ, अहिले उनीहरूको संस्थागत निर्णय भइसकेको हुनाले,
होइन, तपाईँले यस्तो छ होइन, मैले हुन्छ कि हुँदैन मात्रै भनेको, मैले तपाईँलाई एकदम हो या होइन, गर्नुहुन्छ या गर्नुहुन्न?
होइन, संस्थागत निर्णय भइसकेको हुनाले मैले त्यो खालको कुरा गरेर उनीहरूलाई चेन्ज अवस्था भएन, होइन?
होइन, मतलब त यो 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 कुरा छाड्ने, यो तपाईँले अघि भन्नुभयो नि केवाइसीलाई छाडिदिउँ, केवाइसी छुट्टै नै भयो होइन। अब त मैले राम माधवलाई सोध्दैछु, राम माधवलाई तपाईँको याक्थुङ लिम्बू थरगत सहजीकरण समूहको एकजना होनहार व्यक्तित्वलाई सोध्दैछु। अब तपाईँले यहाँ केवाइसी फर्गेट अब केवाइसीलाई तपाईँ टोटल्ली छाडिदिनुहोस्, तर तपाईँ के भन्नुहुन्छ यहाँ याक्थुङ लेख्नु पर्छ भनेर तपाईँ आज यो ग्लोबल नेटवर्क च्यानलबाट हाम्रो अडियन्सलाई तपाईँ के भन्नुहुन्छ र तपाईँको क्याम्पेन छ नि यहाँ याक्थुङ लिम्बू भनेर भन्नुभएको छ नि, यसले यहाँनिर कसरी मिट गराउनुहुन्छ यो हाम्रो अडियन्सलाई भनिदिनुहोस् न।
यसमा हाम्रो प्रश्न छ डाक्टर साहब, हामीले याक्थुङ लिम्बू टर्मिनोलोजी प्रयोग गरिराखेका छौँ।
हजुर हजुर,
अब हाम्रो यो कुरा यो हो भनेर तपाईँले अब हामीले लेखिसकेपछि हाम्रो मुखले व्यक्त गर्नु पर्दैन होला, होइन? अब हाम्रो वे त्यो हो, होइन?
भनेपछि तपाईँ चाहिँ हाम्रो जात जातिमा पनि याक्थुङ लिम्बू जुन सहजीकरणमा छ त्यही लेख्नुपर्छ, पुर्खाको भाषामा याक्थुङ लिम्बू नै भनेर चाहिँ तपाईँको हाम्रो जुन याक्थुङ सहजीकरणको छ त्यही लेख्नुपर्छ र मातृभाषामा पनि हामी याक्थुङ लिम्बू नै लेखेर जाउँ।
त्यसो
त्यसो गर्दा स्टेटले चिन्यो नि त, याक्थुङ पनि रहेछन् लिम्बू पनि रहेछन् भन्ने चिन्यो नि त उसले होइन।
त्यसरी नै जाउँ भनेर जानुपर्छ भन्नुभएको हो।
अब हामी के अरे जात जातिको सन्दर्भमा चाहिँ याक्थुङ लिम्बू हो भन्ने खालको हिसाबले हामी गयौँ भने धेरै फरक पर्दैन, होइन?
हजुर।
अब के अरे अरूको जुन
पुर्खाको भाषामा
होइन, अरूको सन्दर्भमा हाम्रो थरगत सहजीकरण समूहले, होइन, अब आधिकारिक धारणा बनाइसकेपछि मात्रै कुराकानी गर्नु पर्ला डाक्टर साहब।
त्यो त भएन नि त राम सर, त्यो त भएन नि त। तपाईँको त्यो जम्मै कुरा धारणा सबै कुरा पास भएपछि तपाईँहरूले याक्थुङ लिम्बू भनेर तपाईँले भन्नुभएको हो। तपाईँ अझै फितलो भन्नुहुन्छ। तपाईँको चाहिँ यहाँ कहिले हुँदैछ? तपाईँको मङ्सिर चाहिँ तपाईँको 17-18 गते हुन्छ भन्दै हुनुहुन्छ। तपाईँले त यहाँ साँचो कुरा त भन्नु नै भएन नि त। उसो भए त तपाईँको त यो त तपाईँको त एब्सोल्युटली हो नि त राम सर, तपाईँको त यो त एब्सोल्युटली तपाईँले डिसिजन
जनगणना केन्द्रित जुन कुरा डाक्टर साहबले गर्दै हुनुहुन्छ नि, होइन, हामी थरगत सहजीकरण समूहले चाहिँ वास्तवमा हामीले यो जनगणना केन्द्रित भन्दा पनि इस्यु केन्द्रित भन्ने खालको हिसाबले नै हामीले काम गरिराखेको हो।
होइन नि राम सर, जनगणना आइसक्यो, जनगणना आँगनमा आयो, तपाईँले म त त्यहाँ आउनै सक्दिनँ त, तपाईँ त्यहाँ हुनुहुन्छ नि, हाम्रो ग्लोबल नेटवर्कबाट भनिदिनुहोस् न, तपाईँ के भन्नु, के चाहिँ गरौँ भनेर भन्नुहुन्छ त? तपाईँ अघि भन्नु त भयो जात जातिमा याक्थुङ लिम्बू नै लेख्नुपर्छ भनेर, पुर्खाको भाषा त याक्थुङ पा नै हो, होइन? तर अहिले चाहिँ के त लिम्बू अफिसियल ल्याङ्ग्वेजको लागि ल्याउन सकिन्छ कि भन्ने अनुसारले लिम्बू ब्राकेटमा याक्थुङ लेख्दा कस्तो हुन्छ?
जनगणनामा हाम्रो के अरे अहिले यो चरण गइगयो, हामी अलिक
तपाईँ नेपालमा जनगणना सिद्धियो? नेपालमा जनगणना सिद्धियो?
होइन, यो सहजीकरण समूहले यो विषयमा अझै के भन्छ मिल्यो भने अब अलिक छलफल गरेर जान सक्छ कि भन्ने खालको कुरा अहिले त्यो सम्भावना छैन, होइन? तर अब पछिल्लोहरूमा चाहिँ हामी एकजुट भएर जाने सन्दर्भमा चाहिँ बृहत रूपमा, होइन, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सोच चाहिँ छ, होइन? अहिले मैले भनेर त्यो चाहिँ यो लेख्ने, उसले भनेर त्यो लेख्ने गर्दाखेरि त्यो लेखिने अवस्था पनि छैन। यसले गर्दाखेरि अहिले थरगत सहजीकरण समूहमा हामीले जे काम गरिरहेछौँ यतैतिर अलिकति हामी केन्द्रित छौँ। उतातिरको कुरामा चाहिँ अहिले इन्डिभिजुअली के अरे कुरा गर्दाखेरि धेरै प्रभावकारी हुन्छ होला भन्ने नठानेर डाक्टर साहब अहिले हामी चाहिँ यता हामी आफ्नै मुद्दामा केन्द्रित छौँ, यति मात्रै बुझाउँ डाक्टर साहब।
तपाईँहरूको मुद्दा भनेको नै त्यही हो। तपाईँहरूको मुद्दा भनेको तपाईँहरू यदि लिभिङ बिइङ हो भने, थरगतका साथीहरू यदि बाँचेका छन्, बोल्नु सक्छन्, आफू को हुँ भन्नु सक्छन् भने उनीहरूले के त लिपिलाई पनि श्रीजङ्गा भाषा नै भन्नु पर्यो, आफूले के त याक्थुङ लिम्बू नै भन्नु पर्यो, हैन? तपाईँ यदि जीवितै हुनुहुन्छ भने, यो म एउटा के भने कि म एउटा स्कलर बोल्दैछु, म एउटा कल्चरल स्टडिजको एउटा प्रोफेसर बोल्दैछु, हैन? यो चाहिँ तपाईँको त्यतिकै हामी चाहिँ त्यो वाल्याङ फाल्याङको कुरा होइन, के रियलको कुराहरू हो। तपाईँको त हाम्रो याक्थुङ होइन लिम्बू सहजीकरण त तपाईँको त थरगत समाज त बनिसक्यो, तपाईँले याक्थुङ लिम्बू भन्ने कुरा लाछाप लगाइसक्नुभयो, तर तपाईँ किन हिचकिचाउनुहुन्छ त यसरी? अनि फेरि पछि हामी कलेक्टिभली जम्मा भइसकेपछि डिसिजन गर्ने भन्नुहुन्छ। जम्मा हुने क्रममा तपाईँलाई अब बैरागीकालाई राख्नै हुन्न, चैतन्य दालाई राख्नै हुन्न, बालकृष्णजी हुनुहुन्न। त्यो राम मादेनज्यू, अब हामी यो प्रोग्रामको अन्तिममा आइसकेको छौँ, जुन चाहिँ मैले तपाईँलाई सोध्नु बिर्सेको र तपाईँले चाहिँ हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्ससँग केही कुराहरू सेयर गर्न चाहनु भएको चाहिँ अब केही कुराहरू छन् भने छोटो मिठोमा भनिदिनुहोस् न।
यो छकलिटार जुन बैठक छ, यो छकलिटार बैठक चाहिँ वास्तवमा भन्ने हो भने अहिले हामी के अरे याक्थुङ लिम्बूहरूको चोतलुङ उठाउने बैठक भनेर हामीले जुन भनिराखेका छौँ, त्यो चोतलुङ उठाउने बैठक चाहिँ वास्तवमा विषयवस्तुहरू हामीले जति 5-6 वटा जति राखेका छौँ, त्यो विषयवस्तुहरूमा हामीले व्यङ्ग्य रूपमा छलफल गरौँ र त्यो ठाउँमा चाहिँ एक खालको एकदमै चाहिँ मिहिन ढङ्गले छलफल गरेर निर्णयहरूमा पुगौँ र सबै थरगतहरू चाहिँ तपाईँको त्यो ठाउँमा भेला भएर त्यो के अरे निर्णयहरूलाई चाहिँ हामीले गाउँ गाउँ के अरे टोल टोलसम्म हामीले चाहिँ यसको यो निर्णयहरूलाई हामीले कार्यान्वयनमा लैजान सक्छौँ भने साँचो अर्थमै हाम्रो चाहिँ याक्थुङ लिम्बूहरूको चोतलुङ उठ्छ।
र भन्ने खालको कुरा चाहिँ अब यहाँहरू सबैले पनि बुझिदिनु पर्यो, होइन? यहाँहरू सबैले त्यो हिसाबले नै यहाँहरूले हामीलाई पनि अब एक प्रकारले यहाँहरूले विश्वास गरिदिनु भएको छ, कति विश्वास गर्नुभएको छैन। तर विश्वास यदि गर्नु नभएको सन्दर्भको केही कुराहरू जस्तै यही ग्लोबल नेटवर्कमा जुन कुरा उठेको छ त्यो सन्दर्भमा चाहिँ म के भन्छु भने हामी यो के अरे यो सम्मेलन अथवा यो बैठकलाई हामीले एकदम इमान्दारीका साथ, होइन, थरगतहरूको बैठक हामीले गर्न खोजेका छौँ, होइन? हामीले निस्वार्थ ढङ्गले यो खालको काम गर्न खोजेका छौँ। जसरी 2025 सालमा हाम्रा चाहिँ अग्रज, होइन, के अरे हाम्रो मजिया, देवान, त्यसपछि चाहिँ सुब्बाहरू त्यो ठाउँमा भेला भएर एक खालको विचार मन्थन गरेका थिए हाम्रो अधिकारको रक्षाको लागि। अब 53 वर्षपछि हामी कस्तो अवस्थामा पुग्यौँ भन्दाखेरि चाहिँ विभिन्न राजनीतिक दलहरूमा पनि लाग्यौँ, विभिन्न हामीले क्रियाकलापहरू पनि गऱ्यौँ, विभिन्न संस्थाहरूमा लागेर कामहरू पनि गऱ्यौँ। तर हाम्रो माइनोरिटीले, हाम्रो मान्छेले जसरी हाम्रो चाहिँ विषयवस्तुहरू उठान गर्नुपर्ने हो त्यो खालको उठान भएन। झनै अब ठुला राजनीतिक दलमा हाम्रो साथीहरू जति लाग्नु भएको छ, ठुला राजनीतिक दलमा लागेका साथीहरूमा चाहिँ दलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ केही केही खालको कुराहरू गर्ने, तर यस्तो खालको हाम्रो अधिकारको लागि कुरा गर्नेहरूलाई चाहिँ अलिकति ठुल्ठुलो आँखा पारेर करके नजरले हेर्ने, तर त्यसरी हेरे पनि हाम्रो साथीहरू चाहिँ अब उनीहरूको पछाडि लागेर काम गरिराख्ने भन्ने खालको कुरा जुन चाहिँ छ त्यो चाहिँ व्यक्तिगत स्वार्थको कुरा भयो, त्यो समुदायको स्वार्थको कुरा भएन, होइन? त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो आफ्नो आफ्नो खुट्टा आफैले बन्चरो हानेर, होइन, अनि उनीहरूको पछाडि लागेर हिँड्दाखेरि पनि हामी अलिकति अधिकारविहीन भयौँ। यो 30 वर्षको अवधिमा हामीले त्यो खालको कुरा देख्यौँ। अब सबै त नभनौँ, तर मार्क्सवाद, लेनिनवाद, माओवाद, उदारवाद, हामीले पुँजीवाद भन्दै गयौँ, तर हाम्रो अधिकारबाट हामी वञ्चित हुँदै गयौँ। 30 वर्षको अवधिमा हामीले देखेको कुरा यो हो। अब हामी थरगतहरू एक चरण हाम्रो लागि उठौँ, हाम्रो लागि एकचोटि खुट्टा टेकौँ। सबै गाउँ गाउँ टोल टोलमा हामी सबै चाहिँ तपाईँको थरगतहरू हामी मिल्न सक्यौँ भने, होइन, हाम्रो अधिकारको रक्षाको लागि हामीले एकचोटि आवाज उठाउँदा मात्रै पनि पुगिजान्छ, होइन? हामी सबै चिरिप्पे मिल्यौँ भने, होइन, हामीले धेरै काम गर्नै पर्दैन। तर के छ भने हामी जब विभाजित भयौँ, त्यो विभाजित मनस्थितिले चाहिँ हामीले हाम्रो अधिकारहरूबाट हामी वञ्चित मात्रै भएनौँ, हाम्रो पहिचान पनि अब के अरे विस्थापित हुँदै जाने खालको अवस्था भयो, होइन? यसबाट हामी सचेत हौँ भनेर अहिले हामीले छकलिटार बैठक चाहिँ इमान्दारीका साथ गर्न खोजेका छौँ। त्यो इमान्दारी साथ गरेको कुरालाई चाहिँ सबै अब केही इमान्दार होइन, सबै भद्र भलाद्मी, सबै जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सबै थरगतहरू हुनुहुन्छ, यहाँहरूले एक खालको सकारात्मक ढङ्गले लिनुहोस्। हाम्रो आग्रह यो छ र हामी पनि इमान्दारी साथ लाग्छौँ र यहाँहरू पनि इमान्दारी साथ लाग्नु पर्यो। सबै थरगत कुल कुटुम्बहरूले पनि इमान जमान नछोडिकन लाग्नु पर्यो। अहिले जति पनि साथीहरूले इमान जमान अलिकति केही छोडेर हाम्रो अधिकार स्थापित हुने खालको कुरा भन्दा पनि अलिकति अर्कै ठाउँमा बसेर त्यसको उल्टो उल्टो खालको कुरा गर्ने खालको कामहरू विगतमा जो जसले जसरी गर्दै आउनुभयो, अब छकलिटार बैठकको निर्णयपछि सबैले एक खालको त्यो खालको कुरालाई छोडेर एकचोटि अर्काको अधिकारलाई विस्थापित गर्ने होइन, हाम्रो अधिकारलाई स्थापित गर्नको लागि मात्रै, अरूलाई अतिक्रमण गर्ने होइन, हाम्रो खालको कुरालाई अतिक्रमण हुन नदिनको लागि हामी एक चरण एकजुट हौँ छकलिटार बैठकबाट। म यति भन्न चाहन्छु।
तपाईँलाई जुन अहिलेको एउटा ठुलै चाहिँ एउटा प्रपोजल राख्नुभएको छ, हाम्रो सम्पूर्ण याक्थुङहरूले अथवा याक्थुङ लिम्बूहरूले अथवा केवाइसीले भनेको लिम्बूहरूले चाहिँ बुझ्नेछन् भन्ने ठानेको छु। र तपाईँले जुन आज हामी धेरै डिबेट डिस्कसन अघि गरेको सकेको छौँ र जहाँसम्म लाग्छ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूले यसलाई राम्ररी स्टडी गरेर उहाँहरूले, होइन, राम मादेनज्यूको साथै मेरो चाहिँ त्यो एउटा डिस्कसनहरू, हाम्रो डिबेटहरू भएका छन् र तपाईँहरूले चाहिँ यसलाई छुट्टै तरिकाले बुझ्नुभएको छ भने र राम मादेनज्यू र फेरि मलाई यो हाम्रो चाहिँ यो भर्चुअल फेरि मिटिङमा फेरि देख्न चाहनुहुन्छ, अरू फर्दर क्ल्यारिफिकेसन चाहनुहुन्छ भने तपाईँले तल कमेन्ट सेक्सनमा राख्नुहोला। र यति भन्दै हाम्रो तुतु राम मादेनज्यूलाई आज तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ। तपाईँ हामी कुरा गर्दा गर्दै तपाईँको यहाँ धेरै सिरियस केस तपाईँले जुन हेल्प गर्दै हुनुहुन्छ, बिरामी दाईहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तपाईँले हेल्प गर्दै हुनुहुन्छ। तपाईँ समाजमा धेरै सहयोगी हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। र कहिले कहिले चाहिँ अब चेपोमा परेपछि चाहिँ सत्य कुरा बोल्न पनि अप्ठ्यारो पो हुन्छ कि जस्तो पनि लाग्यो, तर राम मादेन मेरो साथी चाहिँ त्यस्तो होइनन् भन्ने चाहिँ मलाई लागेको छ। यति भन्दै आजको तपाईँको यो याक्थुङहरूको चोक्लुङ उठाउँ भन्ने तपाईँको जुन एउटा नारा छ, होइन, तपाईँ आज बोल्नुभएको छ, तपाईँले यो एउटा प्यारामिटरभित्र, यो दायराभित्र KYC को साथीहरूलाई ल्याउनु भएको छ, जसले चाहिँ याक्थुङहरू बोल्नलाई उहाँहरू धेरै हिचकिचाउनु भएको छ। अघि मैले हुन त अब त्यो जनगणनाको कुरा गर्दा तपाईँ पनि निकै हिचकिचाउनु नै भएको थियो। त्यसले गर्दाखेरि हाम्रो अडियन्सहरूले कसरी बुझ्नुहुन्छ, तर तपाईँले हाम्रो KYC को सम्पूर्ण साथीहरूलाई चाहिँ याक्थुङ लिम्बूमा ल्याउनु भएकोमा यो ग्लोबल नेटवर्कको तर्फबाट तपाईँलाई धेरै धेरै नोगन भन्छु। र साथै आज तपाईँलाई हाम्रो प्रोग्रामबाट चाहिँ बिदा दिँदै सम्पूर्ण हाम्रो अडियन्ससँग पनि बिदा चाहन्छु। सेवारो र सेवारो राम सर।
सेवारो, सेवारो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।